नेपाली हस्तीहरूले फन्डामेन्टल र टेक्निकलको डिफरेन्स कुरा गरेको छ। फर्स्टमा यो सानो क्लिप हेरौँ है त।
भन्दाखेरि चाहिँ हामीले अब टेक्निकल एनालाइसिस भन्छौँ होला त्यसलाई, होइन? त्यो झुर खालको टेक्निकल एनालाइसिस हो त्यो, होइन? फन्डामेन्टल्सतिर जाने त कसैलाई फुर्सदै छैन। हतार हिजोको दिनमा त्यसको कति मूल्यमा चाहिँ किनबेच भइरहेको थियो, कति भोल्युममा किनबेच भइरहेको थियो, कसले कुन प्रकारले किनेको थियो, बेचेको थियो, त्यस्तो कुराहरूमा छ। होइन, त्यो फन्डामेन्टल्सतिर जान थाल्यो भने त उहाँले भने जस्तो इरिलेभेन्ट भइन्छ भन्ने चाहिँ छ मान्छेहरूलाई। त्यसले चाहिँ लङ टर्ममा दिन्छ बेनिफिट भन्ने चाहिँ।
कुरा सुन्नुभयो होला। मोस्ट अफ the मान्छेहरू जो नेप्सेमा लागेको छ नबुझिकन कसले कति होल्ड गरेको छ, कुन चाहिँ खेलाडी कसको पछाडि लागेको छ, खालि त्यो मात्र हेर्दछन्। यस्तो मेन्टालिटीले तपाईँलाई ढिलो चाँडो, यो आज नभयो भने पनि तपाईँलाई ढिलो चाँडो यस्तो मेन्टालिटीले तपाईँलाई डुबाइदिन्छ। तपाईँले गर्ने भनेको तपाईँले बेस्ट अफ the best कम्पनीहरू, टप कम्पनीहरू एनालाइसिस गर्ने, जुन फन्डामेन्टल एनालाइसिसले सिकाउँदछ। र जति पनि धनी मान्छेहरू छ उसले एक्ज्याक्टली बुझेको हुन्छ कम्पनी कस्तो छ भनेर। कुनै पनि नराम्रो कुरामा लगानी गरेर तपाईँको पैसा बढ्न सक्छ र अब नेप्सेमा कसरी बढ्छ त? त्यो भएर चाहिँ म तपाईँलाई सिकाइरहेको हुन्छु तपाईँले कसरी टप र बेस्ट कम्पनीहरू एनालाइसिस गर्ने भनेर। शनिबार म लाइभ क्लासहरू पनि दिइरहेको हुन्छु, जम्मा 5000मा छ। तपाईँ यो सिक्न चाहनुहुन्छ भनेदेखि जिरो बेसिकदेखि सिम्पली यो 40training.comमा जानुहोला। त्यहाँ माथि नम्बर छ, त्यहाँ माथि नेपालको नम्बर छ, त्यो नम्बरमा तपाईँ सिम्पली भाइबर र वाट्सएप गर्न सक्नुहुन्छ संसारको कुनै पनि ठाउँबाट।